मेरो फेसमा मेकअप सुहाउँदै सुहाउँदैन, अनि यो फाउन्डेसन लगाउँदा त झन् कस्तो मेकअप केकी देखिन्छ भन्ने दिदीबहिनीहरूको लागि ल यो भिडियो। तपाईँहरूलाई मेकअप गर्नु अगाडि चाहिँ के सोच्नु भने नि, सबैभन्दा अगाडि चाहिँ स्किन प्रेप राम्रो गर्नुपर्छ है। अनि अब तपाईँहरूले राम्रो राम्रो प्रोडक्ट अब हुन्छ नि, एकदम ब्रान्डेड युज गर्नुभयो, तर स्किन प्रेप राम्रो भएन भने तपाईँको मेकअप राम्ररी बस्दैन। अनि अर्को कुरा चाहिँ तपाईँको फेस चाहिँ ड्राई छ, अनि ड्राई छ, त्यही माथि तपाईँले फेरि फाउन्डेसन चाहिँ म्याट युज गर्नुभयो भने तपाईँको एकदम ड्राई, एकदम सुक्खा देखिन्छ है, अनि ग्लो त आउने कुरै भएन। र अर्को कुरा चाहिँ मैले भोगेको कुरा भन्दैछु ल। अब जस्तो त सुरु सुरुमा सबैलाई कहाँ आउँछ र, मलाई एकदम गाह्रो भएको थियो क्या। यो आई सेडो भयो, यो फाउन्डेसन भयो, सबै ब्लेन्ड गर्नुमा यस्तो प्रब्लम भएको थियो है। तर सबै कुरा प्र्याक्टिस हो, प्र्याक्टिस गर्दै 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 जाने हो होइन। सबै सुरुमै सिकेर आएको त होइन मैले पनि, मलाई पनि यस्तो गाह्रो भएको थियो है। अनि तपाईँहरूलाई चाहिँ एउटा कुरा हेल्प होस् भनेर चाहिँ म भन्दैछु। र फाउन्डेसन कसरी ब्लेन्ड गर्ने, एकदम हल्का हात पार्ने के, अब घर लिपे जस्तो यस्तो जस्तो फेसमा लाउनै पर्छ भनेर घोट्ने होइन कि, हल्का tap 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 गर्ने। अनि सबै कुरा आई सेडो पनि त्यसरी नै ब्रस एकदम हल्का चलाउने, ट्याप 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 गर्ने, अनि मेकअप यस्तो राम्रो बेस बस्छ है। हेर्नु न, हेर्दा हेर्दै मेरो फेसमा ग्लो आइरहेको जस्तो मलाई फिल भएको छ है। अनि तपाईँहरूले पनि यसरी नै गर्नुभयो भने मेकअप त पक्कै राम्रो हुन्छ। र मैले बोल्दा बोल्दै के के बोलेँ मलाई थाहा भएन होइन, यसमा चाहिँ माफ पाऊँ। र यो चाहिँ भिडियो बिगिनरको लागि है। Bye bye, I love you.